सम्पूर्णमा नमस्कार। आवाज बिहिनहरुको आवाजको छैटौं संस्करणमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामीले विभिन्न विषयवस्तुहरू जो अहिलेसम्म राज्यको आँखामा पुगेको छैन ती विषयवस्तुहरूलाई समेटेर तपाईहरू माझ पस्किने काम गर्न गइरहेका छौँ। आवाज बिहिनहरुको आवाज एउटा यस्तो कमन प्लेटफर्म हो जसले लुकिएका लुकाइएका आवाजहरूलाई बाहिर ल्याउने काम गर्छ, जसले समस्याहरूको समाधानको लागि एउटा माध्यम बन्न खोजेको छ। यो युवाहरूले गर्न खोजेको एउटा रचनात्मक विद्रोह पनि हो। हामीले आवाज बिहिनहरुको आवाज भन्ने कार्यक्रम मार्फत विभिन्न देशभरिका समस्याहरू जो अहिलेसम्म राज्यको आँखामा पुगेको छैन, जो अहिलेसम्म मान्छेहरूले उजागर गर्न सकेका छैनन्, तिनीहरूलाई वास्तविक तरिकाले ल्याएर राज्यको ध्यान खिच्ने काम हामीले गर्न खोजिरहेका छौँ। आज पनि हामीसँग विभिन्न समसामयिक विषयवस्तुहरू छन् जुन अहिलेसम्म कसैले पनि उजागर गरेको छैन। हामीले विभिन्न समसामयिक विषयवस्तुहरू जुन अहिलेसम्म मान्छेको पीडाको एउटा स्रोत बनेको छ, जुन मान्छेको पीडाको कारण बनेको छ, त्यसलाई बाहिर ल्याउन खोजिरहेछौँ। र म यही कार्यक्रम मार्फत राज्यमा बसेका जिम्मेवार व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले गर्न खोजेको यो काम, हामीले ल्याउन खोजेको यी समस्याहरूलाई तुरुन्त समाधानको विकल्पको हजुरले प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो माग पनि रहेको छ। आवाज बिहिनहरुको आवाज एउटा यस्तो कमन प्लेटफर्म हो जसले लुकिएका, लुकाइएका, दबिएका, दबाइएका आवाजहरूलाई बाहिर ल्याउने काम गर्दछ। ती आवाजहरूको प्रतिनिधित्व गर्ने काम पनि हामीले गर्न खोजिरहेका छौँ। ती समस्याहरू, ती पीडाहरूलाई चाँडोभन्दा चाँडो समाधानको बाटोमा लैजानुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ। आज पनि हामीले विभिन्न विषयवस्तुहरू, परिस्थितिहरूलाई तपाईहरूमाझ पस्किने नै छौँ। त्योभन्दा अगाडि हामी समसामयिक राजनीतिक परिस्थिति, सामाजिक परिस्थितिको विषयमा पनि विशेष खुलासा गर्न गइरहेका छौँ। आज नेपालको राजनीतिक परिस्थिति एकदमै अस्थिर रहेको छ। सरकार आज ढल्ने कि भोलि ढल्ने भनेर विभिन्न कुना काप्चाहरूमा चर्चा भइरहेको छ। नेपालमा हरेक सरकार बनेदेखि नै यो सरकारले के काम गर्छ, यो सरकारले कस्तो विकास गर्छ भन्ने कुरामा चर्चा परिचर्चा हुँदैन। तर चर्चा परिचर्चा केमा हुन्छ भनेपछि कहिले चाहिँ यो सरकार ढल्दैछ, कहिले चाहिँ यो सरकार ढल्ने। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको लगभग लगभग 2/3 बहुमतको यत्रो भारी प्रचण्ड बहुमतको सरकार हुँदा पनि यो सरकार ढल्छ, यो सरकार ढल्दैछ भन्ने विभिन्न अड्कलबाजी विभिन्न मान्छेहरूले, विभिन्न विश्लेषकहरूले गरिरहेका छन्। नेपालको राजनीतिमा नियन्त्रित जुन एउटा अस्थिरताको बिउ रोपिएको छ, यसले गर्दा नेपालको विकास, नेपालको आर्थिक उन्नतिमा ठुलै प्रभाव पारेको छ। नेकपा एमालेबाट अलग भएका डाक्टर भीम रावलले अलग्गै राष्ट्रिय जागरण अभियान पनि सुरु गरेका छन्। उहाँ अहिले आफ्नो गृह प्रदेश सुदूरपश्चिम प्रदेशमा पनि हुनुहुन्छ। उहाँहरूले जसरी आज जागरण अभियानका नाममा देशभरि जसरी हिँड्न खोजिराख्नु भएको छ, विभिन्न असन्तुष्ट पक्षहरूलाई जसरी एकसाथ ल्याएर हिँड्न खोजिराख्नु भएको छ, यसले नेपालको राजनीति फेरि पनि तरङ्गित बन्न गइरहेको छ। नेपालको राजनीतिमा विकल्पको रूपमा प्रस्तुत भएका, नेपालको राजनीति विकल्पको रूपमा प्रस्तुत भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले पनि निलम्बित नै छन्। उहाँको मुद्दा चलि नै रहेको छ। दुईवटा जिल्ला अदालतले उहाँलाई जमानतमा रिहा गरे पनि अझै तीनवटा जिल्ला अदालतमा उहाँको केस बाँकी नै छ। अब त्यो केसमा के कस्तो निर्णयहरू आउँछन्, न्यायालयले के कस्ता निर्णयहरू गर्छ भन्ने विषयमा पनि आगामी दिनहरूमा प्रश्न हामी हुँदै नै जानेछौँ। तर यो जुन एउटा विखण्डित राजनीतिक एउटा परिस्थिति छ जसले चाहिँ देशमा थप अराजकता निम्त्याएको छ, यसको जिम्मेवार सबै राजनीतिक दलहरूले समान रूपमा लिनुपर्छ। नेपालको राजनीतिमा जुन राजनीतिक अस्थिरता मच्चिएको छ, यो राजनीतिक अस्थिरता सच्याउनको लागि, यो राजनीतिक अस्थिरतालाई मेट्नको लागि समग्र नागरिक समाजले पनि धेरै नै चेतनशील भएर नेपालको राजनीतिको बारेमा अलिकति सकारात्मक टिप्पणी गर्न जरुरी छ। सरकार ढल्दैछ मात्रै भन्ने टिप्पणीले गर्दा नेपालको राजनीति झन्झन फोहोरी फोहोरी हुँदै गइरहेको छ। आम युवामा ठुलो फ्रस्ट्रेसन छ, किनकि कुनै पनि सरकारले 5 वर्ष काम गर्न सक्दैन, कुनै पनि मन्त्रीले आफ्नो कार्यकाल पूरा गर्न सक्दैनन्। 4 चोटि, 5 चोटि, 6 चोटि मान्छे प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्, तर तिनीहरूले अहिलेसम्म पनि आफ्नो भिजन एउटा पनि लागू गर्न सकेका छैनन्। यो सबै राजनीतिक अस्थिरताको कारण हो। त्यसैले नेपालको राजनीतिलाई दुर्गन्धित हुनबाट बचाउनको लागि नेपालमा राजनीतिक स्थिरता आवश्यक छ र यो सरकार जुन राजनीतिक स्थिरताका नाममा बनेको छ, यो सरकार तत्काल ढल्नु भनेको नेपालमा थप ठुलो एउटा राजनीतिक अस्थिरता मच्चिन सक्छ भन्ने एउटा प्रमाण यसले दिन सक्छ। त्यसैले यसमा समग्र राजनीतिक दलहरू सजग हुन जरुरी छ। अब राजनीतिक परिस्थितिको हामीले विश्लेषण गरि नै हाल्यौं। राजनीतिक परिस्थितिले नै नेपालको विकासलाई प्रत्यक्ष प्रभाव पार्ने हुनाले, राजनीतिक परिस्थितिले नै नेपालका विभिन्न समस्याहरूको समाधानका लागि प्रत्यक्ष प्रभाव राख्ने हुनाले हामीले यो राजनीतिक परिस्थिति तपाईहरूमाझ अलिकति पस्किन खोजेका हौं। अब हामी आजका विभिन्न विषयवस्तुहरूमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। आज पनि हामीले विभिन्न समसामयिक विषयवस्तुहरू जोडेका छौँ। विभिन्न लुकिएका विषयवस्तुहरू जुन अहिलेसम्म कसैले उजागर गर्ने आँट गरेको थिएन, जुन अहिलेसम्म कसैले पनि बाहिर ल्याउन सकेको थिएन, ती विषयवस्तुलाई आज हामी तपाईँहरू माझ देखाउँदैछौँ। आज हामीसँग मकवानपुरमा जुन एउटा बाढी पहिरोले मचाएको जुन विटण्डा छ त्यो सम्बन्धी हामीले विषयवस्तु तपाईँहरूमाझ पस्किँदैछौँ। मकवानपुर जिल्ला काठमाडौँको छिमेकी जिल्ला हो, तर मकवानपुर जिल्लामा जसरी आज बाढी पहिरोले गर्दा जुन गत असोज 11 र 12 गते यही साल आएको थियो जुन बाढी र पहिरो, त्यसले मचाएको विटण्डा र त्यसले राजनीतिक दलहरूको अकर्मण्यतालाई आज हामी देखाउन खोजिरहेका छौँ। राजनीतिक दलहरूको, राजनीतिक संयन्त्रको, राज्यको अकर्मण्यताले गर्दा आज मकवानपुर जिल्ला र विशेष गरी इन्द्र सरोवर गाउँपालिकाका जनताहरू जसरी दुखित भएका छन्, जसरी प्रताडित भएका छन्, त्यो विषयवस्तुलाई आज हामी देखाउन गइरहेका छौँ। बाढी र पहिरोले त्यहाँको समग्र बजारलाई बगर बनाएको छ। त्यो बगरको कहानी आज हामी तपाईँहरूमाझ पस्किन गइरहेका छौँ। मकवानपुर जिल्ला धेरै टाढा जिल्ला होइन, काठमाडौँको छिमेकी जिल्ला हो, तर अहिलेसम्म पनि त्यहाँ असोज 11 र 12 गते आएको बाढी र पहिरोले मचाएको विटण्डालाई राज्यले आँखा ढाकेर राखेको छ, राज्यले आँखामा पट्टी लगाएर बसेको छ। अहिलेसम्म पनि त्यहाँ जुन रोडको अवस्था छ त्यो रोडको अवस्था कुनै मौतका कुवाभन्दा कम छैन, एकदमै डरलाग्दो परिस्थिति छ। बजार जुन बगरमा परिणत भएको छ त्यो बजारमा व्यवसाय गर्ने व्यवसायीहरू रोइरहेका छन्, कराइरहेका छन्, तर राज्य मौन छ, राज्यका निकायहरू मौन छन्, कुनै पनि किसिमको क्षतिपूर्ति दिइएको छैन। यो आवाजलाई आज हामीले समेट्ने कोसिस गरेका छौँ। त्यसै गरी हामीसँग आज धनगढी उपमहानगरको सडकको विषयवस्तु पनि हामीले आज राख्न खोजेका छौँ। विशेष गरी धनगढी उपमहानगर जसरी आज विकासमा फड्को मारिरहेको छ त्यो एकदमै सुलभ पक्ष हो। धनगढी उपमहानगर जसरी विकसित हुँदै गइरहेको छ यो सुदूरपश्चिमको लागि एकदमै ठुलो उपलब्धि पनि हो। तर त्यही धनगढी उपमहानगरमा एउटा यस्तो सडक छ जसले तीनवटा वडालाई प्रत्यक्ष रूपमा जोडेको छ र त्यो सडकको जुन अवस्था छ, जसरी त्यो सडक टुटेको छ, फुटेको छ, जसरी त्यो सडक धुलाम्य छ, त्यो सडकको त्यो धुलाम्य अवस्थाले त्यहाँका नागरिक, त्यहाँका हजारौं जनसमुदायलाई जुन पीडा दिइरहेको छ, त्यो पीडालाई आज हामी वास्तविकताका तरिकाले हजुरहरूमाझ पस्किनेछौँ, देखाउनेछौँ। त्यसै गरी हामीसँग काठमाडौँको शान्तिनगरको किनारमा रहेको सुकुम्बासी बस्तीको पनि पीडा आज हामीले देखाउन खोजेका छौँ। त्यहाँ सुकुम्बासी पीडितहरू जसरी आज रोइरहेका छन्, जसरी त्यो खोलाले आज सुकुम्बासी बस्तीलाई रुवाइरहेको छ, यो सम्बन्धी पनि तपाईँहरूमाझ हामी विशेष गरेर एउटा रिपोर्ट पस्किनेछौँ र त्यहाँका मान्छेहरूको आवाज पनि हामी तपाईँहरूमाझ देखाउनेछौँ। त्यसै गरी अत्तरिया बजारमा जुन आज नालामा ढक्कन नभएर जुन एउटा विटण्डाको अवस्था मचिएको छ, अत्तरिया बजारमा जुन आज एउटा नालाको ढक्कन मात्रै पनि लाउन नसकेर जसरी राज्यले निरीहताको प्रदर्शन गरिरहेको छ, त्यो विषयमा पनि हामीले विषयवस्तु तयार पारेका छौँ। अत्तरिया बजार सुन्दर बजार हो। अत्तरिया बजार कैलाली मात्रै नभएर सुदूरपश्चिमको नै मिड पोइन्ट भनेर पनि चिनिन्छ, मिडल पोइन्ट हो अत्तरिया बजार। तर आज अत्तरिया बजारका नालाहरूमा एउटा सामान्य ढक्कन लाउन नसक्ने यो राज्यले एकदमै निरीहताको प्रदर्शन गरिरहेको छ। त्यो ढक्कन मात्रै लाउन नसकेका कारणले बटुवाहरूले नाक थुनेर हिँड्नु परिरहेको छ, बटुवाहरूले निकै नै शास्ति भोग्नु परेको छ, बजार एकदमै प्रदूषित भइरहेको छ, डल व्यवस्थापनमा निकै नै ठुलो चुनौती आइरहेको छ। यो विषयवस्तुलाई पनि हामी तपाईँहरूमाझ जोड्नेछौँ, देखाउने नै छौँ। अब ढिलो नगरी आज हामी जुन हाम्रो पहिलो विषयवस्तु छ, जुन हाम्रो मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाको विषयवस्तु छ, त्यो विषयमा हामी तपाईँहरूमाझ केही कुरा राख्न गइरहेका छौँ। त्योभन्दा अगाडि हजुरहरू यो रिपोर्ट हेरिदिनु होला।
मकवानपुरको इन्द्र सरोवर गाउँपालिका बाढी पहिरोले तहस नहस, सरकार उदासीन। यसै वर्षको गत असोज 11 र 12 गते आएको भीषण वर्षाका कारण मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका निकै नै प्रभावित भयो। ठूलो बाढी र पहिरो आएका कारण समग्र गाउँपालिका र अझै विशेष गरी सिस्नेरी बजार ध्वस्त भएको छ। पुरै बजार बगरमा परिणत भएको छ र बसिसकेको पिच रोडहरू फुटेर अस्तित्वविहीन भएका छन्। भीषण वर्षाले निम्त्याएको बाढी र पहिरोले गर्दा व्यवसायीहरूको करोडौंको सामान नष्ट भएको छ। इन्द्र सरोवर गाउँपालिकालाई जोड्ने सडक पनि निकै नै जोखिमयुक्त छ र अलिकति मात्रै बाढी र पहिरो आउने बित्तिकै पुरै ध्वस्त हुने अवस्थामा छ। तटीय क्षेत्रका व्यवसायीहरूले सरकारसँग राहतको माग गरेका छन्।
हामीहरूको यहाँ त पहिराले खोलाले धेरै नै क्षति गरेर चाहिँ कहीँ कतै घर भत्किने, कतै चाहिँ बाढी लाने, पहिरो लाने, अब यस्तो यस्तै भइरहेको छ। खेत कोर्ने है, बारी पनि बिमार भइरहेको छ। यस्तो यस्तो चाहिँ नि क्षति भइरहेको छ, धेरै क्षति छ है। अब म त खास गरेर दुःखमा छन्, दुःखमा घर पनि चाहिँ हावाले उडाइदियो, त्यो जस्तो त्यो बसिरहेको छु त्यहाँ है। बाढी पनि अब 15-16 मुरी मकै आउने चाहिँ यहाँ खोलाले पनि यही कुलिखानी खोलाले क्षति भयो, खेत पनि गयो। अब के के भयो के के भयो, अब दुःखैमा छौँ हामी।
चुनावको बेला भोट माग्न आउने नेताहरू अहिले आउँछन् कि आउँदैनन् तपाईँहरूको पीडाहरू?
अहिले कहाँ आउनु, दुःख पाए आउँछ नि त, सुख परे मात्रै माग्न आउँछ।
ती नेताप्रतिको तपाईँको भन्ने शब्द के छ भन्नुहोस्।
अब यी नेताहरूलाई यिनीहरूलाई अब कसरी चाहिँ के गर्ने भन्ने कुरा अब हामीले अब उनीहरूले नपाउन्जेल मात्रै यस्तो गर्छु उस्तो गर्छु भन्छन्, पाएपछि
दोस्रो पटक आएर तपाईँहरू फेरि भोट हाल्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ भोट हाल्न हामी अवश्य चाहँदैनौँ।
अगाडि आउनुहोस् तपाईँहरू, यो हेर्नुहोस् ठाउँ, यो ठाउँ कस्तो छ हेर्नुहोस् त। यो भएको यो बाढीले बगाएको एक वर्ष लगत लगत हुन थालिसक्यो। अहिलेसम्म यहाँ किन यो कुराहरू चाहिँ सम्पन्न सबै कुराहरू किन लागिरहेको छैन, किन यो कुराहरू बनिरहेको छैन भन्ने विषयमा चाहिँ मलाई चाहिँ एकदम नराम्रो फिल लागिरहेको छ। किनभने म एउटा घुम्ने आएको मान्छे, पहिला पनि यहाँ सिस्नेरी भन्ने ठाउँ छ, यहाँ धेरै मान्छेहरू घुम्न आउँछन्, धेरै पर्यटक क्षेत्र पनि हो अहिलेको। यस्तो ठाउँमा एउटा यो भनेको त एकदम पोइन्ट ठाउँमा किन चाहिँ यो कुरा यहाँको स्थानीय सरकारले किन हेरेको छैन, यहाँको वडा अध्यक्षले के गरिरहेको छ भन्ने विषयमा चाहिँ मैले सानो टिप्पणी दिएँ। अनि यहाँ साथै साथै यहाँ एउटा व्यवसायी मान्छेहरूलाई पनि कति गाह्रो भएको छ। योभन्दा अगाडिचोटि आउँदाखेरि यो होटल, हाम्रो यो होटल छ, होटल पिस जोन भन्ने, उहाँको खाँदाखेरि एकदम मान्छेहरू आउने सबै कुरा। अहिले उहाँलाई यति समस्या परेको रहेछ कि उहाँहरूलाई अब भनौँ न केही अब यहाँ ग्यासदेखि सबै कुरामा यो बाटोले गर्दा एकदम समस्या परेको छ।
काठमाडौँ आलोकनगर गेट नजिकै रहेको फ्रेन्च क्याफेलाई सेवाको मौका दिनुहोस्। निकै नै सुन्दर माहौल र मिठो परिकारहरू पाइने यस रेस्टुरेन्टमा लोभलाग्दो समय बिताउन सकिन्छ। अनुशासित स्टाफहरू र फास्ट सर्भिसले एकचोटि जाने ग्राहकलाई फेरि जाउँ जाउँ जस्तो लागिरहन्छ। फ्रेन्च क्याफेलाई सेवाको मौका अवश्य दिनुहोला।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि पुनः स्वागत छ। अब रिपोर्ट हजुरहरूले हेरि नै हाल्नुभयो, त्यो रिपोर्टमा कति पीडा छ, त्यो मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिकामा कति पीडा छ, त्यहाँका मान्छे कति रोइरहेका छन्, त्यहाँका जनसमुदाय कति प्रताडित भएका छन्। काठमाडौँको छिमेकी जिल्ला हो मकवानपुर जिल्ला, ठुल्ठुला नेताहरू जन्मिएको जिल्ला हो मकवानपुर जिल्ला। तर मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिकाको यो अवस्थाको जिम्मेवार को हो त? ठिक छ, प्रकृतिको प्रकोप आयो, ठिक छ, दैविक प्रकोप आयो, ठिक छ, बाढी आयो, पहिरो आयो, त्यो हामीले रोक्न सक्दैनौँ, त्यो हाम्रो हातमा छैन, यो मैले मान्नुपर्छ, यो मैले मानेको छु। तर मेरो आग्रह मात्रै यो हो कि बाढी पहिरो आएको यत्रो महिना बितिसक्दा पनि किन अहिलेसम्म पनि त्यहाँ सामान्य प्रगति पनि भएको छैन? किन अहिलेसम्म पनि त्यहाँको बगर फेरि बजारको पुनर्स्थापनाको बाटोमा हिँडेको छैन? किन त्यहाँका व्यवसायीहरू रोइरहेका छन्? त्यो व्यवसायीहरूलाई मुआवजा दिनु पर्दैन? राज्यको दायित्व के हो त? राज्यले आफ्नो नागरिकको संरक्षण गर्ने कि नगर्ने? अनि नेताहरू भन्छन् सबैजना विदेश भागिरहेछन् भनेर। यस्तो अवस्था छ देशमा। एउटा प्रकृतिको प्रकोप आउँदा मान्छेहरू घरविहीन भएका छन्, व्यवसायविहीन भएका छन्, तर राज्यलाई कुनै मतलब छैन। नेताहरू आउँछन्, गाउँ गाउँमा जान्छन्, विभिन्न किसिमका आश्वासन दिन्छन्, हामी गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्छन्, तर कार्यान्वयनमा कुनै पनि आश्वासन गएको छैन। इन्द्र सरोवर गाउँपालिकाका पीडितहरूको यो आवाज कसले सुनिदिने? मकवानपुर जिल्लाबाट प्रतिनिधिका रूपमा आएका विभिन्न जनप्रतिनिधिहरूको धारणा के हो त यो विषयमा? अहिलेसम्म उहाँहरूले यो विषयलाई संसदमा पनि उठाउन सक्नु भएको छैन, राज्यको कुनै निकायमा पनि उठाउन सक्नु भएको छैन। यो गम्भीर विषय हो। इन्द्र सरोवर गाउँपालिकाको यो पीडा, यो आवाज कसले सुनिदिने? त्यो समग्र बजार अहिले बगर बनेको छ। कति दुःखको कुरा हो त्यो। 20 वर्ष पछाडि धकेलियो त्यो ठाउँको विकास। बल्ल बल्ल बनेका पिच रोडहरू भत्किएका छन्, सिद्धिएका छन्, पुरा गाउँ पुरा बजार बगर बनेको छ, खोलाले सबै कुरा मासिदिएको छ। तर जनताको यत्रो पीडा हुँदा पनि राज्य मौन छ। किन छ त राज्य मौन? त्यो ठाउँको, त्यो गाउँको पीडा के राज्यलाई दुख्दैन? के त्यो चोट राज्यलाई लाग्दैन? ठिक छ, रातारात त्यो ठाउँलाई पुरानो जस्तो बनाउन नसकिएला, तर कम्तीमा पनि एउटा सकारात्मक आशाको किरण त राज्य बन्न सक्थ्यो। त्यहाँ कुनै न कुनै विकासको पहल कदमी त लिन सक्थ्यो। त्यत्रो बाढी पीडितहरू छन्, पहिरो पीडितहरू छन्, तिनीहरूलाई सामान्य भए पनि मुआवजा राहत त दिन सकिन्थ्यो। देशमा व्यवसाय गर्न सकिन्छ भनेर त्यहाँका व्यवसायीहरूलाई थमथम्याउन त सकिन्थ्यो होला नि, तर राज्यलाई कुनै मतलब छैन। बजार बगर बनेको छ, खोलाको बगरमा परिणत भएको छ, रोडहरू फुटेका छन्, ध्वस्त भएका छन्, पर्यटकहरूले ठुलो शास्ति बेहोर्नु परेको छ। अझै त्यो बाटो, त्यो जुन इन्द्र सरोवर गाउँपालिकाको बाटो त हेतौडासम्म जोडिन्छ, त्यो हेटौडाको त्यत्रो सहरसँग जोडिने त्यो बाटो अहिलेसम्म पनि जस्ताको त्यस्तै छ। बाढी पहिरो आएको यत्रो महिना भइसक्यो, कुनै पनि सुधारको थालनी भएको छैन। उल्टा जुन रोडहरू त्यो बजारसँग जोडिएका छन्, अहिले परिणत भएको बगरसँग जोडिएका छन्, इन्द्र सरोवर गाउँपालिकासँग जोडिएका ती रोडहरू पनि एकदमै क्रिटिकल जोनमा छन्, रेड जोनमा छन्। कुनै पनि बेला ध्वस्त हुन सक्छन्, एकदमै तरबारको धारमा हिँड्नुपर्ने अवस्था रहेको छ त्यहाँका मान्छेहरूले। यो अवस्थाको जिम्मेवार को त? आज एउटा आम पर्यटक जो त्यो ठाउँमा घुम्न जान्छ, प्राकृतिक रूपले निकै नै सुन्दर छ त्यो ठाउँ, प्राकृतिक रूपले त्यो सुन्दर ठाउँमा घुम्न जाने पर्यटकले कति शास्ति बेहोर्नु परेको छ। धुलाम्मे रोड छ, बजार बगरमा परिणत भएको छ, वासस्थान एकदमै जटिल छ पाउनको लागि, किनकि बजार नै सिद्धिसक्यो, त्यहाँका व्यवसायीहरू रोइ कराई गरिरहेका छन्। अनि पर्यटकले जुन आफ्नो देशभित्र म पर्यटक बनेर एउटा ठाउँ घुम्न जान्छु भनेर जुन पर्यटकले एउटा निसन्देह तरिकाले हिँडेको हुन्छ, उसले चाहिँ कस्तो दुःख पाइरहेको छ त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो रिपोर्टमा। एउटा पर्यटकले त्यहाँ घुम्न जाँदा पनि यत्रो दुःख पाउनु पर्ने, अनि हाम्रा नेताहरू चाहिँ देशमा कोही पनि घुम्न जाँदैन, सबै विदेश मात्रै घुम्न जान्छन्, भारत घुम्न जान्छन् भन्छन्। अनि हाम्रो देशमा जुन एउटा रोडको अवस्था छ त्यो पनि यस्तो फितलो छ, बाढी पहिरो आएको यत्रो महिना भइसक्यो, रोड फेरि बनाउन सकेको छैन। अनि किन जाने त पर्यटक फेरि त्यही ठाउँमा? धुलो खानलाई पैसा पनि खर्च गर्नुपर्ने, धुलो पनि खानुपर्ने, घुम्नु पनि पर्ने। यो एकदमै विकराल अवस्था छ। पर्यटकहरूले पनि धेरै दुःख पाएका छन्। त्यो ठाउँमा घुम्न जाने इच्छा धेरैको छ, तर त्यहाँको जुन रोडको अवस्था छ, त्यहाँको जुन बजार अहिले जुन ध्वस्त भएको छ, ती कारणहरूले गर्दा पर्यटकहरू पनि जान हिचकिचाइरहेका छन्। त्यसले गर्दा त्यहाँका व्यवसायीहरू झन प्रताडित भएका छन्, त्यहाँको अर्थतन्त्र ध्वस्त भएको छ। तर त्यहाँबाट प्रतिनिधित्व गर्ने विभिन्न माननीय ज्यूहरूलाई मतलब छैन, कानमा तेल हालेर बसेका छन्। यसको जिम्मेवार को हो त? त्यसैले म यहीँबाट मकवानपुर जिल्लाका समस्त आम नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, आश्वासन बाँड्ने तर काम नगर्ने जनप्रतिनिधिहरूलाई आगामी चुनावमा बहिष्कार गर्नुहोला। यो मेरो माग पनि रहेको छ, आवाजविहीनहरूको माग पनि रहेको छ। इन्द्र सरोवर गाउँपालिकाका ती दबिएका आवाजहरूलाई हामीले बाहिर ल्याएका छौँ। यो हाम्रो प्रयास हो। हामीले यस्तै आवाजहरू देखाउन खोजिरहेका हुन्छौँ। यो हाम्रो एउटा उद्देश्य पनि हो। निकै नै दुःख गरेर हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पुगेर हामीले रिपोर्टिङ गऱ्यौँ, त्यहाँका ठाउँ ठाउँ अवलोकन गऱ्यौँ, त्यहाँका जनसमुदायसँग कुराकानी गऱ्यौँ र यी कुराहरू तपाईँहरूमाझ पस्किने हिम्मत र आँट गरिरहेका छौँ। कुनै पनि निसन्देह तरिकाले, कुनै पनि आग्रह पूर्वाग्रह बिना हामीले यी कुराहरूलाई नितान्त एउटा न्यायको लागि, नितान्त न्यायप्रेमी नागरिकको हैसियतले तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। त्यहाँका नागरिकहरूले, त्यहाँका व्यवसायीहरूले राहत पाउनुपर्छ र त्यहाँ जुन विकासको गति रोकिएको छ, जुन पीडितहरू छन्, त्यहाँको भौतिक संरचनाको अवस्था छ, त्यो पुनर्निर्माणमा तत्काल जानुपर्छ। काठमाडौँसँग जोडिएको, काठमाडौँ जिल्ला देशको राजधानीसँग जोडिएको त्यो जिल्ला, त्यो गाउँपालिकाको अवस्था दर्दनाक छ। यसमा राज्य सचेत हुन जरुरी छ। हाम्रो उद्देश्य त्यति मात्रै हो। म आग्रह गर्न चाहन्छु समस्त राज्य निकायहरूलाई यो विषयमा गम्भीर भइदिनु होला। अब हामीसँग आजको दोस्रो विषयवस्तु जुन धनगढी उपमहानगरको सडकको अवस्था छ, त्यो विषयमा हामीले तपाईँहरूमाझ केही कुराहरू राख्नै पर्ने हुन्छ। धनगढी उपमहानगर सुदूरपश्चिमको मुटु पनि भनेर चिनिन्छ। धनगढी उपमहानगर एकदमै विकासको गतिमा अगाडि बढिरहेको छ, यो कुरा हामीले स्वीकार्नुपर्छ र हामी खुसी पनि छौँ। तर धनगढी उपमहानगरपालिकाको एउटा यस्तो सडक छ जुन सडकलाई आज हामी तपाईँहरूमाझ देखाउँदैछौँ। वडा नम्बर 8, वडा नम्बर 10 र वडा नम्बर 12 जोड्ने यो सडक हजारौँ आम जनसमुदायको घर जाने सडक हो, हजारौँ आम जनसमुदायको खेतसँग जोडिएको सडक हो। तर यो सडक वर्षौंदेखि फुटेको छ, तर कसैलाई मतलब छैन। चुनावका बेलामा जनप्रतिनिधिहरू गाउँ गाउँ जान्छन्, घर घर जान्छन्, यो सडक त बनाइदिन्छु भन्छन्, तर त्यहाँका सोझा जनतालाई ढाँट्ने मात्रै काम भएको छ। अहिलेसम्म पनि सडकको स्तर उन्नति भएको छैन। यो किन भएको छैन त? अहिलेसम्म किन धनगढीको त्यत्रो ठुलो जनसमुदायलाई जोड्ने त्यो सडक किन बनिरहेको छैन? अरू ठाउँहरूमा सडक बनिरहेको छ, खुसीको कुरा हो, तर त्यहाँका जनसमुदायलाई किन यसरी विभेद गरिएको छ? त्यो सडक बनाउने जिम्मेवारी कसको? धनगढी उपमहानगरको हो कि प्रदेश सरकारको हो कि सङ्घीय सरकारको हो? कुन चाहिँ सरकारले त्यसको जिम्मा लिने? यो विषयमा हामी विस्तृत रूपमा थप चर्चा परिचर्चा गर्नेछौँ। सुरुमा हजुरहरू यो रिपोर्ट हेरिदिनु होला।
धनगढी उपमहानगरपालिकाका 3वटा ओडा जोड्ने सडक वर्षौंदेखि अलपत्र। कैलालीको धनगढी उपमहानगरपालिका विकासमा फड्को मारिरहेको छ, तर धनगढी उपमहानगरपालिका 3वटा ओडा जोड्ने मुख्य सडक वर्षौंदेखि अलपत्र छ। ओडा नम्बर 8, 10 र 12 जोड्ने यो सडक ठाउँ ठाउँमा फुटेको छ। यी ओडाका नागरिकले जहिले पनि धुलो खानु परिरहेको छ। सडकहरूको स्तरोन्नति नहुँदा सडकको छेउमा बजार पनि बन्न सकेको छैन।
धनगढी उपमहानगरको यति ठूलो संख्यामा जनसमुदाय जोड्ने यो सडकको स्तरोन्नति नहुँदा स्थानीयवासी निकै आक्रोशित भएका छन्। चुनावको बेला सधैँ नेताहरूले सडक राम्रो बनाउने आश्वासन दिए पनि हालसम्म सडकको अवस्था भने जस्ताको तस्तै छ। वर्षायाममा सडक हिलोले भरिन्छ र आवाजावतमा निकै नै समस्या परिरहेको हुन्छ। अरू ठाउँहरूमा सडकको छिटो छिटो स्तरोन्नति हुँदा यो सडक भने जस्ताको त्यस्तै रहँदा आम जनसमुदायले विभेदको महसुस गरिरहेका छन्।
इनोभेटिभ टेक्नोलोजिकल सोलुसन प्रणाली प्रस्तुत गर्दछ। अत्याधुनिक तथा स्वचालित प्रविधिहरू अब नेपालमै। हाम्रा सेवाहरू: स्वचालित बाढी मापन प्रविधि, स्वचालित सेडिमेन्ट मापन प्रविधि, विपद पूर्व सूचना प्रणाली, पाइपभित्रको डिस्चार्ज नाप्ने प्रणाली, हिम तथा हिमताल मापन प्रणाली, पावर हाउस मोनिटरिङ सिस्टम, चट्याङ पूर्व सूचना प्रणाली, पुलको स्कर्ट डेप्थ मापन प्रणाली, structural health monitoring system, geotechnical health monitoring system, solar शक्ति मापन प्रणाली, सेटेलाइट कम्युनिकेसन प्रणाली, स्वचालित मौसम मापन प्रविधि, पहिरो पूर्व सूचना प्रविधि, जमिन मुनिको पानीको सतह मापन प्रणाली। साथै खोला तथा तालहरूको गहिराई नाप्न ब्याथोमेट्रिक सर्वे सेवाहरू पनि उपलब्ध छ। सम्पर्क ठेगाना: इनोभेटिभ टेक्नोलोजिकल सोलुसन प्रणाली, ललितपुर, नेपाल। वेबसाइट www.itstechnomart.com।
रिपोर्टपछि यहाँहरूलाई पुनः स्वागत छ। धनगढी उपमहानगरको यो सडकको विकराल अवस्था, जनसमुदायको यो विकराल दुःखको अवस्था राज्यले सुन्ने कि नसुन्ने? कसले चाहिँ जिम्मा लिने यो सडकको स्तरोन्नतिको लागि? किन अहिलेसम्म पनि त्यो सडक बनिरहेको छैन? बर्खायाममा त्यो सडक पोखरी जस्तो हुन्छ, पुरा त्यो पोखरीले एउटा सडकलाई ओगटेको जस्तो देखिन्छ, त्यहाँको दृश्य हिलाम्य हुन्छ पुरै, मान्छेलाई आवत जावत गर्न गाह्रो छ। धनगढी बजारसँग जोडिने त्यो सडक हिलाम्य अवस्थामा गयो भनेपछि त्यहाँका मान्छेले, त्यहाँका नागरिकले कति दुःख पाउनु पर्ला होला। यसको जिम्मेवार को हो त? यसको जिम्मेवार धनगढीका नागरिक त होइनन् नि, त्यहाँका जनसमुदाय त होइनन् नि, त्यहाँका नेताहरू हुन् जसले चाहिँ विभिन्न समयमा त्यो सडक बनाउँछु भनेर भोट मागे, तर अहिलेसम्म पनि त्यो सडक कुनै पनि किसिमले स्तरोन्नति भएको छैन। मान्छेहरूले धेरै धुलो खानु परिरहेको छ त्यो सडकमा आवत जावत गर्दा। यसको जिम्मेवार कसले लिने? यसको जिम्मेवारिता वहन कसले गर्ने? एकदमै यो एकदम विकराल अवस्था छ। यो सडकको बारेमा हामी थप यो किन सडक अहिलेसम्म बन्न सकेन यस विषयमा हामी एकजना युवा नेता जसले चाहिँ त्यो सडकको मुद्दा विभिन्न समयमा, विभिन्न कालखण्डमा, विभिन्न परिस्थितिमा उठाइरहेका छन्, त्यो सडक बन्नुपर्छ भनेर जसले अगुवाई गरिरहेका छन्, एकजना युवा नेता कमल सिंह राणाज्यूसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। कमलजी, स्वागत छ हजुरलाई।
एकदम धन्यवाद छ नीतिशजी।
अनि यो सडक जुन यत्रो तीन तीनवटा वडालाई जोड्ने त्यत्रो त्यो ठुलो सडक जसले आम जनसमुदायको त्यत्रो ठुलो पपुलेसनलाई जोड्छ, यो अहिलेसम्म नबन्नुको कारण के हो भनिदिनुहोस् त।
यो विविध पटक टेन्डर पनि भएको, तर यसमा गभर्मेन्ट चेन्ज भइराख्ने अनि बजेट पनि नपर्ने, त्यो कारणले गर्दा यो रुकिया रुकी भयो। अनि यसमा अब चासो पनि नभएको कारणले गर्दा यो अवस्था यस्तो भयो।
हजुर,
अब अहिले चाहिँ यो बाटो नबन्दाखेरि एकदमै यो 3-4वटा वाडाको विकास नै एकदमै ठप्प भएको अवस्था छ। एकदमै जनतालाई शास्ति भएको र यो सडक एकदमै के अरे चल्ने सडक थियो, यो सबैभन्दा बढी धान्ने सडक। र अहिले चाहिँ हेर्दाखेरि एक दुईजना मान्छे, एक दुईटा गाडी बाहेक अरू पुरै डाइभर्सन भएर लामो बाटो प्रयोग गरेर जनताहरू जान बाध्य छन्। यो बाटो चाहिँ तुरुन्तै बन्नुपर्छ भन्ने हो।
अहिलेसम्म त्यसको प्रगति के भइरहेको छ? अब हजुर त त्यहाँ एकदम स्थानीय जनसमुदायमा खटिएको मान्छे, त्यो सडकको बारेमा धेरै हजुर जानकार पनि हुनुहुन्छ। अब कहिलेसम्म त्यो सडकको काम सुरु हुन्छ? टेन्डर प्रक्रियामा कहिले गयो, के भयो, के छ, हजुरले के बुझ्नु भएको छ?
अब चाहिँ के हो भने मैले चाहिँ यो सङ्घीय योजना कार्यान्वयन एकाइ र एडिबीका इन्जिनियर साहबहरूसँग बस्दाखेरि पटक पटक बसिरहेको छु, म पहल गर्दै गइरहेको छु र अहिले आएर अब चाहिँ बजेटको सुनिश्चितता भएको अवस्था छ भन्ने कुरा आएको छ र यो चाहिँ अब चैत वैशाखतिर यसको टेन्डर हुने सम्भावना छ भन्ने कुरा ती कार्यालयहरूबाट मैले प्राप्त गरेँ। हिजो अस्ति नै बसाइ पनि भएको थियो। अब हेरौँ के हुन्छ।
हजुर, अब प्रस्तावित मेयरको उम्मेद्वार पनि हुनुहुन्थ्यो नेकपा एमालेबाट 2079 सालको आम निर्वाचनमा। यो वडाहरूमा विकास जुन अहिले गति रोकिएको छ, ती ग्रामीण वडाहरू जसरी आज विभेदको शिकार भएका छन्, हजुरको विचारमा यो किन भइरहेको छ? किन धनगढीको बजारमा मात्रै सबै विकास थुपारिएको र ग्रामीण भेगहरूमा अझै पनि विकासको त्यो सुनिश्चितता नहुनुको कारण के हो? यसमा राज्य संयन्त्रमा बसेका मान्छेहरूमा एउटा विभेदकारी चिन्तन भएर हो कि के हो? यो कृपया हजुरले प्रश्न पारिदिनु पर्यो।
यो तपाईँले भनेको कुरा एकदमै ठिक हो, यसमा म एकदम पूर्ण रूपले सहमत छु। किन भनेपछि अहिले तपाईँ बजार एरिया हेर्नुहुन्छ भने चकमक्क ढकमक्क फुलेको फलेको देखिन्छ, तर गाउँतिर हेर्दाखेरि एकदमै सडकहरूको अवस्था हेर्नुहोस्, बत्ती बिजुली विद्यालयका अवस्था हेर्नुहोस्, एकदमै कमजोर अवस्थामा रहेको छ। र यो जुन बाटो कुरा गर्दै हुन्छ यो एकदमै बजार र गाउँ जोड्ने बाटो हो। यो जबसम्म हामीले बजार र गाउँ जोड्दैनौँ तबसम्म डेभलपमेन्ट हुन सक्दैन भन्ने हाम्रो मेरो कन्सेप्ट पनि हो र यो आम डेभलपमेन्टको कन्सेप्ट पनि हो। अब सहर मात्रै के अरे विकास गर्ने अनि गाउँ विकास नगरेपछि गाउँमा जो उत्पादित सामानहरू हुन्छ, जो उत्पादित चिजहरू हुन्छ, उसलाई कसरी हामीले यतातिर इम्पोर्ट गर्ने र तिनले बजार कसरी प्राप्त गर्ने, ती कुराहरू छन्। त्यसैले यो सडक चारवटा वडाको एकदमै महत्त्वपूर्ण सडक हो। यो बनाउनमा अहिले हामी मेरो पनि एकदमै ध्यान केन्द्रित छ र यो छिटो बन्ने छ भन्ने। अनि यसमा जनप्रतिनिधिहरू पनि एकदमै निराश छन् बिचराहरू। वडा नम्बर 10 का शिवकुमार राणा एकदमै चिन्तित रहन्छन् जहिले पनि, अब एकदमै निराश पनि भइसके, उनी भाषण पनि गर्न छोडिसके। अब यस्तो अवस्था छ। जुन तपाईँले कुरा भन्नुभयो यो गाउँतिर के अरे डेभलपमेन्ट नगर्ने, त्यो एकदमै राज्यको जुन त्यो कुराहरू छ त्यो चाहिँ अब राम्रो होइन, यो नीति पनि राम्रो होइन। सहर केन्द्रित मात्रै विकास ठिक उचित होइन, यसले चाहिँ समग्र विकास गर्न सक्दैन।
अब धनगढी उपमहानगरबाट जित्नुभएका मेयर साहबहरू, उपमेयरज्यूहरू पनि हुनुहुन्छ, धनगढीबाट प्रतिनिधित्व गर्ने सांसदज्यूहरू पनि हुनुहुन्छ, प्रदेश सभा कका सांसद पनि हुनुहुन्छ, प्रतिनिधि सभाका सांसद पनि हुनुहुन्छ, होइन?
हजुर,
उहाँहरूको सक्रियता कतिको पाउनु भएको छ हजुरले त्यो सडकको स्तरोन्नतिको लागि, त्यो सडकको विकासको लागि?
यसमा मैले खासै बढी मैले बाहिरतिर बोलेको यताउता पहल गरेको मैले देखेको छैन। यो बाटो भनेको 3.8 किलोमिटर हो, जुन चाहिँ धनगढी गाउँबाट सुरु भएर के अरे भुइँयाघाट गाउँ जान्छ, त्यसपछि जुगेडा जान्छ र यसले 12 नम्बर वडा पनि टच गर्छ। एकदमै महत्त्वपूर्ण विषय हुने र एकदमै तर मैले जनप्रतिनिधिहरूको खासै बढी जुन तपाईँले भन्नुभयो अहिले तत्कालको मेयर भन्नुभयो, उपमेयर साहबहरू भन्नुभयो, अब भित्रभित्रै उहाँहरूले डेभलपमेन्टको लागि प्रयास गर्दै हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर देखिने गरी चाहिँ त्यो चाहिँ देखिएन। जसरी हामी लागिरहेछौँ, जसरी हामीले दुःख भोगिरहेछौँ, त्यो पीडा चाहिँ अलिकति कम देखिएको अवस्था जस्तो हामीलाई महसुस भइरहेको छ।
अब हजुर वडा नम्बर 8 को एउटा आम नागरिकको पनि हैसियतले म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि 2084 सालको चुनावसम्म पनि यदि त्यो बाटो बन्ने कुनै पनि प्रक्रियामा गएन या कुनै पनि किसिमले त्यहाँ डेभलपमेन्ट हुन सकेन भने नागरिक स्तरबाट कुनै विद्रोहको तयारी पनि त्यहाँ हुन सक्छ?
एकदमै किन नहुने, अब यो त एकदमै पीडाको विषय हो। यसमा जनताहरू आफै उठ्ने अवस्था पनि छ। यदि अब यो टेन्डर भएर अलिकति काम अगाडि बढेन भनेपछि अलिकति यहाँ विद्रोह हुने अवस्था हुन्छ, अलिकति जनताहरू उठ्छन्, विभिन्न दबावमूलक कार्यक्रमहरू हुन सक्छन् भन्ने हामीले बुझेका छौँ। र अहिले प्रदेश सरकारको पूर्वाधारबाट 500 मिटरको चाहिँ अलिकति सानो बजेट भएर चाहिँ सुरुवात चाहिँ भएको छ, तर त्यसले भ्याउँदैन, त्यसले 4-5 वर्षै लाग्छ त्यसमा। त्यसैले यो आरयुडिपीको जुन एडिबीको यो प्रोजेक्ट छ, यो आउनु नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ र यो ल्याउनमा हामी सबैजना, सबै जनप्रतिनिधिहरू सबै मिलेर लाग्नुपर्छ। जनता पनि यसमा चाहिँ सचेत हुनु आवश्यक छ।
हस् कमलजी, हजुरलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद नीतिशजी।
अब त्यहाँका आम नागरिकका आवाज तपाईँले सुनि नै सक्नुभयो। त्यहाँका आम नागरिकको लागि आवाज उठाउने मान्छेको कुरा पनि तपाईँले सुनि नै सक्नुभयो। त्यो सडक बन्नुपर्छ भन्ने अभियानको नेतृत्व गर्ने मानिसहरूको पनि आवाज तपाईँले सुनि नै सक्नुभयो। कति विभेदकारी चिन्तन छ त राज्यमा अहिले पनि। अनि बजारमा भएका मतदाताहरूको मतदान सङ्ख्या चाहिँ 2-4 पोइन्ट हुने अनि ग्रामीण भेगको मतदान सङ्ख्या चाहिँ एक मात्रै हुने भन्ने त होइन।
बजारको पनि मतदाताको मतदान पोइन्ट एक नै हो, एकजनाले एउटै भोट हाल्न पाउँछ। ग्रामीण भेगले पनि एकजनाले एक नै भोट हाल्न पाउँछ। जब मतदान गर्ने बेला मतदाताका रूपमा सबै बराबर छन् भने किन चाहिँ विकासको क्रममा हामी बराबर हुन सकिरहेका छैनौँ? किन अहिलेसम्म पनि हजारौं जनसमुदायलाई जोड्ने त्यो सडक बन्न सकिरहेको छैन? वडा अध्यक्षहरू पनि आक्रान्त छन्, पीडामा छन्। अब जनताले सुनाउने वडा अध्यक्षहरूलाई हो, तर वडा अध्यक्षज्यूहरूको हातमा केही पनि छैन। त्यो रोड बनाउने भनेको त सङ्घीय सरकार, प्रदेश सरकार, धनगढी उपमहानगरपालिकाका कुर्चीमा बसेका मान्छेहरूले हुन्। तर अहिलेसम्म पनि त्यहाँ कसैको ध्यान पुगेको छैन। तर हामी आशा गर्छौँ टेन्डर प्रक्रियामा यो चाँडोभन्दा चाँडो जाओस् र चाँडोभन्दा चाँडो त्यो सडक बनोस्, सुन्दर सडक बनोस् र त्यहाँका मान्छेले राहत पाउन्, त्यहाँका मान्छे खुसी हुन्, त्यहाँका मान्छेको जुन हिलाम्य रोडमा हिँड्नुपर्ने अवस्था छ त्यो अन्त्य होस् भन्ने मेरो कामना पनि छ। र म नेपाल सरकारलाई, प्रदेश सरकारलाई, धनगढी उपमहानगरपालिकालाई यो लोकप्रिय कार्यक्रम मार्फत पनि यही अनुरोध गर्न चाहन्छु, कृपया त्यहाँको बस्तीहरूको पीडा चाँडै तपाईँहरूले बुझिदिनु पर्यो र राज्यले विभेद गर्नु हुँदैन। सबै ठाउँमा समान रूपले विकासको गतिलाई अगाडि बढाउनुपर्छ। कतै छलेन बत्ती, कतै छलेन सडक, कतै चाहिँ सबै कुरा सुन्दर, तर कतै चाहिँ एकदमै अन्धकार अन्कन्टार र कतै चाहिँ बाटो हिँड्नलाई रोड पनि नहुने अवस्थाको अन्त्य गरिनुपर्छ। त्यो फुटेका रोडहरू टालिनुपर्छ। यो हाम्रो माग हो। यो श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधि आवाज पनि हो। यो हामीले उठाउन खोजेका छौँ। अब हामीसँग आजको तेस्रो विषयवस्तु जुन काठमाडौँको सुकुम्बासी बस्तीसँग जोडिएको विषयवस्तु छ, त्यो पनि हामी तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गर्दैछौँ। काठमाडौँ महानगर देशको राजधानी हो। काठमाडौँ महानगरमा हजारौं मान्छेहरूको बसोबास छ। काठमाडौँ महानगर देशको अनुहार पनि हो। हजारौं पर्यटकहरू, लाखौं पर्यटकहरू हरेक वर्ष काठमाडौँ महानगर आउँछन् र काठमाडौँ महानगरलाई अवलोकन गर्छन् र नेपाल कस्तो छ भन्ने कुराको जजमेन्ट, नेपाल कस्तो छ भन्ने कुराको निर्क्योल काठमाडौँ महानगरको अनुहार गरेर देखिन्छ। काठमाडौँ महानगरको अनुहार हेरेर नेपाल कस्तो छ भन्ने जजमेन्ट विदेशी पर्यटकहरूले गरिरहेका हुन्छन्। तर काठमाडौँ महानगरको सधैँको पीडा भनेको सुकुम्बासी बस्ती हो। यो एउटा यस्तो किल्ला हो जो विजयको विजय छ, तर अहिलेसम्म पनि राज्यले निकाल्न सकेको छैन। किन सुकुम्बासी बस्तीमा दयनीय अवस्था छ? हामी सुकुम्बासी बस्तीभित्र पुग्यौं। हामी सुकुम्बासी बस्तीभित्र पुगेर सुकुम्बासी बस्तीको वास्तविक हामीले आवाज पनि बाहिर ल्याएका छौँ। हजुरहरू अहिले एकछिनमा हामी रिपोर्ट बजाउनेछौँ, त्यो हेर्न सक्नुहुन्छ। सुकुम्बासी बस्तीमा आज यति पीडा छ, आज यति अन्याय भएको छ सुकुम्बासी बस्तीमा, त्यहाँका नागरिकले उपभोगजन्य पानी सजिलै पाइरहेका छैनन्। अलिकति मात्रै खोलामा पानीको चाप बढ्यो भने घर घरमा, बस्ती बस्तीमा पानी छिर्छ खोलाको, जसले गर्दा हप्तौं दिनसम्म पनि त्यो खोलाले जुन पानी छिरेर गरेको जुन द्रोह छ त्यो द्रोह मेटिँदैन। त्यहाँका नागरिकहरू एकदम प्रताडित भएका छन्, रोइरहेका छन्, कराइरहेका छन्। बर्खायाममा त रातभरि सुत्दैनन् उहाँहरू, एलार्म लगाएर बस्छन्, किनकि कति बेला पो खोला बस्तीमा छिर्ने हो र डुबाउने हो, कति बेला पो खोलाले लग्ने हो भन्ने एउटा डर छ, एउटा भय छ। यो वर्षको बाढीमा पनि तपाईँहरूले हेर्नु नै भयो होला कस्तो भयावह अवस्था थियो त्यहाँ। त्यहाँका मान्छेहरू, त्यहाँका नागरिकहरू रोइरहेका थिए, कराइरहेका थिए। तर सुकुम्बासी बस्ती जस्तो जटिल अवस्था अहिलेसम्म पनि हल भएको छैन। यसमा काहीँ न काहीँ विभिन्न तहका सरकारहरूबीच समन्वयको पनि अभाव देखिएको छ। एउटा तहको सरकारले एउटा निर्णय गर्न खोज्छ, अर्को तहको सरकारले अर्को निर्णय गर्न खोज्छ। एकदमै भयावह अवस्था छ। त्यसै गरी त्यहाँ जो सुकुम्बासी बस्तीसँग जोडिएका जुन घरहरू छन् ती घरका मालिकहरू पनि एकदमै दुखी छन्। उहाँहरूको माग पनि के छ भनेपछि यो खोलालाई आफ्नो बाटोमा बग्न दिनु पर्यो, यो सुकुम्बासी बस्ती हट्नु पर्यो र यो सुकुम्बासी बस्तीमा बसेका मान्छेहरूलाई अर्को ठाउँमा राज्यले राम्रो व्यवस्थापन गरिदिनु पर्यो। किनकि यो खोलाको बाटो जुन अहिले ओगटिएको छ, यो खोलाले गर्दा हाम्रो यहाँको समग्र परिस्थितिको नाश हुँदै गइरहेको छ भन्ने उहाँहरूको पनि ठम्याइ छ। एकदम फोहोर भइरहेको छ। यो ठाउँमा कसैले घर पनि हामीले बनाइहाल्यौँ, कसैले किन्न पनि मान्दैन भनेर उहाँहरू एकदमै दुःख व्यक्त गरिरहेका थिए। बाइचान्स बेच्नुपर्ने भए पनि कसैले त्यहाँ घर किन्दैन, हामीलाई एकदमै दोस्रो दर्जाको तरिकाले हेरिएको छ भन्ने त्यहाँ सुकुम्बासी बस्तीसँग जोडिएका घर मालिकहरू पनि त्यस्तो कुरा गर्छन्, जो सुकुम्बासी बस्तीको सँग जोडिएको किनारमा बस्छन् शान्तिनगरमा। यो रिपोर्ट तपाईँहरू हेर्नुहोस्, त्यसपछि हामी यसबारेमा थप चर्चा परिचर्चा गर्नेछौँ।
काठमाडौँको शान्तिनगरमा खोला किनारमा रहेको सुकुम्बासी बस्तीको दुर्दशा। काठमाडौँ महानगरपालिकाको शान्तिनगरमा खोला किनारमा रहेको सुकुम्बासी बस्तीको अवस्था नाजुक छ। हरेक वर्ष बर्खायाममा खोलामा आउने बाढीले बस्ती तहस नहस हुने गरेको छ। सुकुम्बासी बस्तीमा उपभोगजन्य पानीको व्यवस्थापन गरिएको छैन। फोहोर व्यवस्थापन पनि निकै नै फितलो छ।
जसले गर्दा विभिन्न रोगहरू सजिलै सुकुम्बासी बस्तीमा फैलिने गरेको छ। सुकुम्बासी बस्तीका स्थानीयले आफूहरूलाई दोस्रो दर्जाको नागरिक बनाइएको आक्रोश व्यक्त गरेका छन्। त्यसैगरी सुकुम्बासी बस्तीसँग जोडिएका घर धनीहरूले भने सुकुम्बासी बस्ती तत्काल हटाउनु पर्ने बताएका छन्। सुकुम्बासीहरूलाई अन्य ठाउँमा व्यवस्थापन गर्नुपर्ने र खोलालाई आफ्नै गतिमा बग्न दिनुपर्ने उनीहरूको माग छ। सुकुम्बासी बस्तीसँग जोडिएको खोलामा ढल मिसिएको पाइएको छ र त्यसले निकै नै प्रदूषण गरिरहेको छ।
सुकुम्बासी नहटाउने, सधैँ यस्ता लथालिङ्ग राखिदिने सरकारले, होइन? सधैँ यसो गरेपछि त ती मान्छे के हुन्छन्? न बाटो राम्रो बन्छ, दुनियाँतिर बनाइसक्यो, माथितिर तिनकुनेदेखि माथितिर सबै बनेर आइसक्यो, होइन? त्यो नबन्देर त्यो बन्दा हामीलाई खुसी लाग्छ, यहाँ नबन्दा फेरि दुःख लाग्छ, के गर्ने? समस्या त त्यही नै त हो नि। अब सधैँ बाढी आउँछ, नम्बरी जग्गामा बसेका मान्छे सुकुम्बासीमा आएर बनाएर बस्नु परेको खोला डिला, होइन? अनि बाढी आउँछ, किला ठोक्दै बस्दै केही काम छैन, त्यही किला ठोक्ने, वर्षै पछि आफ्नो पैसा खल्तीको पैसा खर्च गर्ने, सरकारले केही दिनेवाला छैन, आफू जोगी हुने। यहाँको समस्या त्यही हो। अब फोहोर हेर्नुहुन्छ भने त्यहाँ देखिहाल्नुहुन्छ त बाटोमा कति छन् फोहोर, बाटै नबनेर फोहोर भएको त हो। तलतिर बाटो बन्यो त कति राम्रो भयो, तिनकुनेदेखि यता, होइन?
बाटो बनाउनको लागि सुकुम्बासी हटाउनु पर्यो त।
हटाइदिनु पर्यो, बनाइदिनु पर्यो बाटो।
सुकुम्बासीहरूलाई कहाँ लग्ने त?
अब त्यो त व्यवस्थापन गर्नु पर्यो नि सरकारले।
यहाँ त मैले 40 वर्षदेखि बसिरहेको छु यो टोलमा। अब 40 वर्षदेखि बस्दाखेरि चाहिँ नि हामीहरूको सरकारको के पनि यहाँ हाम्रो पाएन। अब पानीको बर्खामा चाहिँ नि हाम्रो घरको भित्र पानी पसिहाल्छ। अब उसले हेरदेर के गर्ने, वो त सुकुम्बासीतिर आउँछ, उनीहरू खाइहाल्छ। हामीहरूको त सुक्खा पानी पाउँदैन, के पनि न चावल पानी न के पनि पानी। अब बच्चाहरू धेरै भयो, मैले बुढा भयो, बच्चा त धेरै भयो, त्यो चाहिँ नि उसको पढा लेखा चाहिँ नि आफ्नो जति कमाउने त्यही निमित्तले चल्ने। अरू हाम्रो सरकारतर्फबाट चाहिँ नि हाम्रो चाहिँ नि के पनि छैन यता। बुढीको नागरिकता छ न, मेरो त नागरिकता अहिलेसम्म बनेन।
बाढी आउँदाखेरि के हुन्छ?
बाढी आउँदाखेरि चाहिँ हाम्रो घरभित्र पनि पस्छ पानी।
रोड पनि भी राम्रो छैन। रोड बनाउनेको लागि भी विचार गरेको थियो, बिचमा रोकेको। और पानी पनि भी आउँदैन, पानी छैन, केही सुविस्ता छैन। अमिर मान्छेलाई त सुविस्ता छ, गरिब मान्छेको लागि सुविस्ता छैन। यो बालेलाई तपाईँ विचार गरेर तपाईँ हेर्नुपर्छ।
भन्दा नि यहाँको बालबच्चाहरूलाई खाना लाउन पनि यहाँको समस्यै छ। किन कसैको घरमा मागेर खाइरहेछ, अहिले खाए भरे के खाउँ भन्ने भइरहेको छ यहाँनिर।
बर्खायाममा बाढी कहाँ पर्छ?
बाढी यहाँ रोडसम्म आउँछ, बर्खायाममा घर घरमा छिर्छ सबैको।
खानेपानीको समस्या छ, धुलो धुवा है। अब हाम्रो स्थानीय सरकारले के गरेको छ, अब यो देश 84सम्म चाहिँ हटाउने नै भनेर भनिरहेछ है। त्यो भएर पनि यहाँको स्थानीय निकायले चाहिँ यहाँको लागि चाहिँ तपाईँको खासै वास्ता दिएको छैन।
रिपोर्टपछि यहाँहरूलाई पुनः स्वागत छ। सुकुम्बासी बस्तीमा कस्तो पीडा छ तपाईँहरूले हेरि नै हाल्नुभयो होला। रिपोर्टमा हामीले स्पष्ट पारेका छौँ। खोलालाई ढलसँग जोडिएको छ, त्यो ढलले यस्तो फोहोर पानी ल्याउँछ र त्यो खोला प्रदूषित यस्तो गरेको छ, त्यहाँ खोलाको नजिक हिँड्दा एकदम डुङ डुङ गनाउँछ। त्यहाँका मान्छे एकदमै प्रताडित भएका छन्। एकदम वातावरणीय प्रदूषणले त्यो ठाउँलाई रुवाएको छ। मान्छेहरू एकदमै आक्रान्त छन्, रोइरहेका छन्, कराइरहेका छन्। यो सुकुम्बासी बस्तीको समाधान कसले गर्ने? यो समस्याहरूलाई कसले चाहिँ समाधानको बाटोमा लग्ने? यो आफैमा जटिल विषय हो। राज्यका तिनै तहका सरकारहरू मिलेर यो सुकुम्बासी बस्तीलाई त्यहाँबाट अर्को ठाउँमा पुनर्स्थापना गर्ने हो कि त्यहाँ कसरी व्यवस्थापन गर्ने हो, खोलाको बाटो कसरी तय गर्ने हो, खोलामा कसरी तटबन्ध लगाउने हो, खोलालाई ढलबाट कसरी अलग गर्ने हो, यी विषयहरूमा राज्य गम्भीर हुन जरुरी छ। काठमाडौँ हाम्रो अनुहार हो, हाम्रो देशको अनुहार हो। काठमाडौँमा यस्तो विकृति देख्दा विदेशबाट आएको पर्यटकले हाम्रो देशबारेमा गर्ने जजमेन्ट कस्तो होला? यो एकदमै सोच्नुपर्ने विषय हो। यो एकदमै हाम्रो अन्तर्राष्ट्रिय समुदायमा पनि यसले हामीलाई एक हिसाबले भन्ने हो भने कलङ्कित पार्न सक्छ। मान्छेहरूले यो हेरेर, यो विकराल अवस्था देखेर नेपाल त यस्तो छ भन्ने कुरा भन्न सक्छन् बाहिर। त्यसैले हाम्रो काठमाडौँ जस्तो सुन्दर सहरलाई अझै सुन्दर बनाउनको लागि यो सुकुम्बासी बस्तीको एकदमै समस्याको समाधान गरिनुपर्छ। यो एउटा प्रतिनिधि बस्ती मात्रै हो, यस्ता धेरै बस्तीहरू छन्। हामीले ती सबै बस्तीहरूको आवाज उठाउन खोजेका हो। यो बस्तीहरूको अवस्था एकदमै दर्दनाक छ, पानीको अवस्था दर्दनाक छ, सरसफाइको अवस्था दर्दनाक छ, त्यहाँ खानपिनको अवस्था एकदमै दर्दनाक छ। त्यहाँ भनौँ न एक हिसाबले भन्ने हो भने जीविकोपार्जन गर्ने सर्वहारा श्रमजीवी वर्गका मान्छेहरू बस्छन्। तिनीहरूलाई एकदमै हेपिएको छ, हेला गरिएको छ होइन। राज्यले यो विषयमा गम्भीर हुन जरुरी छ र त्यो सुकुम्बासी बस्तीलाई चाँडोभन्दा चाँडो समाधानको दायरामा ल्याउनुपर्छ। व्यवस्थापन गरेर होस्, पुनर्स्थापना गरेर होस्, अर्को ठाउँमा सारेर होस्, खोलामा तटबन्ध लगाएर होस्, ढलबाट खोलालाई मुक्त गरेर होस्, यी सबै कुराहरूमा एकदम गम्भीर भएर सोचेर सबैले मिलेर यो सुकुम्बासी बस्तीहरूको समाधान, काठमाडौँको सुकुम्बासी बस्तीहरूको समाधान गर्नुपर्छ भन्ने आवाजविहीनहरूको आवाजको माग हो, हाम्रो कार्यक्रमको माग हो। त्यहाँ रिपोर्टमा तपाईँले सुनि नै हाल्नुभयो मान्छेले कति पीडा व्यक्त गरेका छन्, त्यहाँ मान्छेहरूको आवाज तपाईँहरूले सुनि नै सक्नुभयो। त्यो पीडालाई महसुस तपाईँले पनि गरिराख्नु भयो होला, म पनि गरिरहेको छु होइन। राति सुत्ने बेलामा कति बेला खोलाले बस्ती बगाउँछ भन्ने डरले सुत्नुपर्ने जुन भयावह अवस्था छ बर्खायाममा, यसको अन्त्य गरिनुपर्छ। यी सबै समस्याहरूको समाधान सुकुम्बासी बस्तीमा गरिनुपर्छ र ती घरधनीहरू जो सुकुम्बासी बस्तीसँग जोडिएका छन् उनीहरूको पनि आवाज सुनिनुपर्छ। सबैलाई मिलाएर एउटा मिडल पोइन्टमा ल्याएर एउटा समाधानको बाटो निकाल्नुपर्छ। यो हामी सबैको माग हो, आवाजविहीनहरूको पनि यो माग हो। यति मात्रै हामी यो विषयमा भन्न चाहन्छौँ। बाँकी राज्य गम्भीर होस्, यो हाम्रो उद्देश्य पनि छ, यो हाम्रो एउटा प्रयास पनि छ। हामीले यही कुराहरू उजागर गर्न खोजेको हो। अब ढिलो नगरी आजको चौथो विषयवस्तुमा पनि हामी जान चाहन्छौँ। त्यो हो अत्तरियाको नालामा ढक्कन नभएर जुन अवस्था सिर्जना भएको छ त्यो अवस्था सम्बन्धित छ यो हाम्रो विषयवस्तु। अत्तरिया कैलाली जिल्लाको मात्रै नभएर सुदूरपश्चिमको मिड पोइन्ट हो। महेन्द्रनगर पनि जोड्छ, पूर्वलाई पनि जोड्छ, यतापट्टि धनगढीलाई पनि जोड्छ र पहाडलाई पनि जोड्छ। त्यो एउटा एकदमै मिडल पोइन्ट हो, बिचको ठाउँ हो। त्यो ठाउँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ, रणनीतिक हिसाबले पनि त्यो धेरै नै महत्त्वपूर्ण ठाउँ हो। र अत्तरिया आफैमा एउटा सुन्दर बजार पनि हो, इतिहास बोकेको बजार पनि हो। अत्तरिया एउटा गतिशील एउटा विकासको बाटोमा लम्किरहेको बजार पनि हो। तर अत्तरिया जस्तो सुन्दर बजारमा आज एउटा कुरा एकदमै डरलाग्दो छ, एकदमै फोहोर छ, त्यो हो त्यहाँको नालामा ढक्कन नभएर सिर्जना भएको अवस्था। प्राय हाम्रो देशमा नालाहरू बनाइन्छन्, ढक्कन हालिन्छन्, तर अत्तरिया जस्तो सहरमा, अत्तरिया जस्तो बजारमा किन त्यो नालाहरूमा ढक्कन अहिलेसम्म राज्यले लाउन सकेको छैन? कसको जिम्मेवारी हो त्यो? नगरपालिका के गरेर के हेरेर बसेको छ? त्यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू के हेरेर बसेका छन्? सामान्य नालाको ढक्कन लाउन नसक्ने यस्तो अकर्मण्यताको अवस्था किन सिर्जना भयो? किन त्यहाँ अहिलेसम्म पनि नालामा ढक्कन लाउन सकिएको छैन? कौन सा कत्रो ठुलो कुरो हो, टेन्डरमा पनि पास भएकै होला नालामा ढक्कन, तर ती ढक्कनहरू कहाँ गायब भए? ठेकेदारले बेच्यो कि जनप्रतिनिधिले आफ्नो घरमा गएर राख्यो? यो एकदमै गम्भीर विषय छ। हेर्दा सामान्य, सुन्दा सामान्य, तर त्यो नालामा ढक्कन मात्रै नभएर आज अत्तरिया बजारमा हिँड्दा मान्छेले नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। त्यस्तो प्रदूषण छ। ढक्कन नभएर नालाभरि फोहोर प्लास्टिकहरू थुपारिएका छन्। त्यो फोहोर थुपारिएको प्लास्टिकले गर्दा समग्र सहरको ढल व्यवस्थापनमा चुनौती थपिएको छ। यो विषयमा राज्य गम्भीर हुने कि नहुने? के गर्दैछन् गोदावरी नगरपालिकाका मेयर साहब? के गर्दैछन् जनप्रतिनिधिज्यूहरू? के गर्दैछन् त्यहाँबाट प्रतिनिधित्व गर्ने माननीयज्यूहरू? यो गम्भीर विषय हो। अझै अत्तरियालाई चाहिँ स्थायी राजधानी पनि बनाउने, अत्तरिया गोदावरी एरियालाई चाहिँ हामी स्थायी राजधानी पनि बनाउने, त्यो समग्र भूभाग जोडिने ठाउँलाई हामी स्थायी राजधानी बनाउने पनि परिकल्पना गरेका छौँ। यो अवस्थाले त्यो स्थायी राजधानी बन्ने हो। भलै त्यो मेन पोइन्ट नभए पनि स्थायी राजधानीसँग जोडिएको ठाउँ त हो नि त। त्यो प्रस्तावित स्थायी राजधानीसँग जोडिएको त्यो ठाउँमा यस्तो भयावह अवस्था, कहिलेसम्म नागरिकले यी सामान्य सामान्य परिस्थितिहरूमा पनि दुःख पाउनु पर्ने, नालामा ढक्कन नभएर पनि अब दुःख पाउनु पर्ने नागरिकहरूले यति सामान्य कुरा पनि हल गर्नु पर्दैन राज्यले, राज्य संयन्त्रले? त्यो ठेकेदार कहाँ लुकेर बसेको छ, पत्ता लगाउन जरुरी छ। यो विषयमा हामी थप चर्चा परिचर्चा गर्नेछौँ। सुरुमा हजुरहरू यो रिपोर्ट हेर्नुहोस्।
कैलालीको अत्तरिया बजारमा नालाको ढक्कन नभएर स्थानीयलाई शास्ति। कैलालीको गोदावरी नगरपालिकाको मुटु भनेर चिनिएको अत्तरिया बजारमा भएका नालाहरूमा ढक्कन नभएका कारण स्थानीयहरूले निकै नै शास्ति खेप्नु परेको छ। नाली बनिसक्दा पनि नालीको ढक्कन नहुँदा समग्र बजार नै दुर्गन्धित र अशोभनीय देखिएको छ। बाटोमा हिँड्ने बटुवाले नाक छोपेर हिँड्नुपर्ने बाध्यता छ। ढक्कनको अभावमा नालीभित्र विभिन्न किसिमका प्लास्टिक थुपारिएको छ, जसले गर्दा समग्र सहरको ढल व्यवस्थापनमा निकै नै चुनौती आइरहेको छ। बीच बजारमा देखिएको यो विकृतिले अत्तरियावासी निराश छन्, तर सम्बन्धित कुनै पनि निकायले खासै चासो देखाएको छैन। चुनावका बेला अत्तरिया बजारको व्यवस्थापन गर्ने आश्वासन दिने जनप्रतिनिधिहरू अहिले गायब भएका छन्।
रिपोर्टपछि हजुरहरूलाई पुनः स्वागत छ। रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो, दृश्यहरू तपाईँहरूको आँखा अगाडि छर्लङ्ग छ। अत्तरिया बजार, यति सुन्दर बजारमा जुन आज भयावह अवस्था छ, यसको दोषी को हो त? त्यो नालाको ढक्कन कहाँ गायब भएको छ? यसको जिम्मेवारी कसले लिने? जनप्रतिनिधिज्यूहरूले लिने हो कि अत्तरिया बजारका व्यवसायीहरूले लिने हो कि कसले लिने यो जिम्मेवारी? नालामा ढक्कन लाउन नसक्ने हाम्रो राज्य यति कमजोर भइसक्यौँ हामी। त्यो ठेकेदार कहाँ गायब छ त्यो खोज्न जरुरी छ। त्यो नालामा ढक्कन मात्रै नभएर त्यहाँका मान्छेले यति गम्भीर रूपमा समस्या भोगिरहेका छन्, त्यो दृश्य यति फोहोरी छ। एउटा हामी आधुनिक एउटा सफा राज्यको परिकल्पना गरिरहेछौँ, एउटा सफा सुन्दर सुदूरपश्चिमको परिकल्पना गरिरहेछौँ। यसरी हामी सफा सुन्दर सुदूरपश्चिमको परिकल्पनामा अगाडि बढ्न सक्छौँ त? यो गम्भीर विषय छ। म यही कार्यक्रम मार्फत अत्तरियाका मेयर साहबलाई धनगढीसँग अलिकति सिक्न पनि अनुरोध गर्दछु। धनगढी यति सुन्दर छ, सफा छ, तर अत्तरियाको यो भयावह अवस्थाको दोषी मेयर साहबले लिने कि नलिने, त्यहाँका जनप्रतिनिधिज्यूहरूले लिने कि नलिने, यो विषयमा हामी थप चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग एकजना त्यहाँका स्थानीय बासिन्दा, एकजना त्यहाँका युवा नेता, एकदमै युवाको भूमिकामा सशक्त भएर लागिरहेका एकजना युवा हामीसँग जोडिनु भएको छ। उत्तम महराजी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद हजुर।
यो अत्तरियामा जुन यो भयावह अवस्था छ, यो जुन नालीमा ढक्कन पनि छैन, यो ढक्कन कहाँ गायब भयो उत्तमजी?
यो चाहिँ अब यो स्थानीय सरकारले गर्नुपर्ने काम अन्तर्गत यो गर्नुपर्ने काम कुरो हो। यो सुन्दरतादेखि लिएर यहाँको विभिन्न कुरा व्यवस्थापन गर्नुपर्ने हो। यो केही समय अगाडि यो ढक्कनहरू निकालिएको थियो र यो समयमै त्यो ढक्कनहरू जनताको एकदम जीवधनको सुरक्षाको लागि पनि त्यो समयमै गर्नुपर्ने थियो, बजारको सुन्दरताको लागि पनि त्यो समयमै गर्नुपर्ने थियो। तर खै किन आजसम्म आएर त्यो दुर्गन्धित अवस्थामा, खुल्ला अवस्थामा, एकदम जोखिमपूर्ण अवस्थामा त्यो रहेको छ अहिले।
अनि अत्तरियाका मेयर साहब के गरिराख्नु भएको छ? त्यहाँका ठेकेदारहरू कहाँ गायब छन्? के छ यो विषयमा अझै अलिकति तपाईँले प्रश्न पारिदिनु पर्यो। राज्यको निकाय यति फितलो किन भएको त्यहाँ?
अब यहाँको स्थानीय सरकारको नगर प्रमुखको हिसाबले नगर मेयर साहबले यो कुरामा विशेष ध्यान दिनुपर्ने हो। एकदमै सुदूरपश्चिमको राजधानी तोकिसकेको ठाउँ र सुदूरपश्चिमको एकदमै मुटुमा रहेको यस क्षेत्रमा जुन तरिकाले यो काम कुरो हुनुपर्ने, यसले देशैभरि एउटा सुदूरपश्चिमभरि एउटा उदाहरणको रूपमा यो सहर विकास हुनुपर्ने, त्यो रूपमा चाहिँ यहाँको नगर प्रमुखले त्यो रूपमा काम नगरिएको देखियो। जुन हिसाबले उहाँले एउटा जनताप्रति अनुत्तरदायी भएको देखियो। यो कुरामा उहाँ एकदमै सुतिरहनु भएको छ, काम कुरो गर्नु सक्नुभएको छैन। खै किन, कसका लागि उहाँले काम गर्नु भएन, किन सुतेर बसिराख्नु भएको छ, खै यो 5 वर्ष सुतेर बिताउनु खोज्नु भयो, किन खोज्नु भयो, यो कुरामा एकदम गम्भीर विषय छ। यो कुरा
अनि त्यो जुन थुपारिएको प्लास्टिकहरू जुन देखिन सकिन्छ हैन नालाहरूमा, त्यो थुपारिएको प्लास्टिकले गर्दा त त्यो पानी पास नै हुँदैन होला, त्यो ढलको पानी, यसले त एकदम विकराल अवस्था लिँदैछ होला नि। के छ यसमा? यो किन यसले कस्तो प्रभाव पारिरहेको छ?
एकदम त्यो एकदमै अत्तरिया क्षेत्र एकदम व्यस्त सहर जुन एकदम व्यस्त एरिया हो त्यो अत्तरिया बजार, गोदावरी नगरपालिकाको मुटु अनि सुदूरपश्चिमको मुटु। त्यो एरियामा एकदमै व्यावसायिक रूपले पनि व्यापारिक क्षेत्रले पनि व्यापारिक केन्द्र हो। त्यहाँ विभिन्न क्षेत्रबाट मान्छे आउने, दैनिक रूपमा आउने, विभिन्न कारोबारहरू गर्ने, अनि त्यहाँ विभिन्न क्षेत्र पसलहरू छन्। त्यो नालामा जुन किसिमको फोहोरहरू भरिराखेको छ, त्यो फोहोरले गर्दाखेरि अत्तरिया क्षेत्रका व्यापारीहरूलाई एकदमै आफ्नो पसलमा बस्ने पनि गाह्रो भइरहेको छ, विभिन्न रोगको समस्या भइरहेको छ। दैनिक रूपमा त्यहाँ त्यो नालाको किनारबाट हिँड्ने बित्तिकै हामी कुन डम्पिङ साइडमा गएको जस्तो एउटा आभास हुन्छ। त्यो किसिमको नालामा दैनिक रूपमा विभिन्न मान्छेहरू खसेको, केटाकेटीहरू बजार आए कुनै केटाहरू खसेको र त्यो नालामा फोहोर भएर त्यो नाला त्यो नगरपालिका कर्मचारीले विभिन्न तैपनि विभिन्न त्यो सरसफाइ भन्ने कुरो कुनै किसिमको सरसफाइ पनि छैन। एकदमै जनताले त्यो बारम्बार त्यो मिडियाहरूले पनि यो कुराहरू उठाइरहेका छन्। यो कुरामा नगरपालिका नगर प्रमुखदेखि विभिन्न स्थानीय सरकार एकदमै मौन बसेको अवस्था छ। त्यो कुराले एकदमै त्यहाँ फोहोर भएर त्यो व्यापारीहरू दैनिक रूपमा हामीहरूलाई पनि भेटिरहनुहुन्छ, उहाँहरू भन्नुहुन्छ यो किसिमको व्यवस्थापन भएन, नगर सरकारले छिटो गरिदियो हुन्थ्यो भने उहाँहरूको पनि चाहना छ। यहाँको अत्तरिया उद्योग वाणिज्य सङ्घले पनि यो कुरामा व्यापारीको हकहितमा काम गर्नुपर्ने, अत्तरिया उद्योग वाणिज्य सङ्घले पनि यो कुरामा चासो नराखेको देखियो। सँगसँगै स्थानीय सरकारको मौन थियो, अत्तरिया उद्योग वाणिज्य सङ्घले पनि यो विषयमा चाहिँ व्यापारीको हकहितमा काम गर्न नसकेको अवस्था हो।
हस्, धन्यवाद उत्तमजी हजुरको महत्त्वपूर्ण समय र शब्दका लागि।
हुन्छ हजुर, धन्यवाद हजुरलाई विचारका लागि। हस्, धन्यवाद।
अब त्यहाँका नागरिकहरूको आवाज त तपाईँहरूले सुनि नै हाल्नुभयो। सुन्दा सामान्य हुन सक्छ यो विषयवस्तु, तर एकदमै जटिल छ। आधुनिक नेपालको परिकल्पना यो होइन, आधुनिक समाजको परिकल्पना यो होइन, किनकि आधुनिक समाजको पहिलो मापदण्ड भनेको सरसफाई हो। तर आज यस्तो फोहोर, यस्तो विकराल अवस्था जुन देखिएको छ अत्तरिया बजारमा, नागरिकहरू पनि सचेत हुन जरुरी छ। आफ्नो जनप्रतिनिधिहरूलाई सोध्नु पर्यो किन यस्तो भइरहेको छ, कहाँ गए त्यहाँका ठेकेदारहरू, किन यो भएन, नाली बनाउने ठेकेदारले कहाँ लुकाएर राखेको छ त्यो नालाको ढक्कन? यो एकदमै जटिल विषयवस्तु हो। यसमा म समग्र जनप्रतिनिधिज्यूहरूलाई, समग्र नागरिक समाजलाई, समग्र सुदूरपश्चिमेलीहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरूले पनि एकदमै यसमा अलिकति भए पनि यो जटिल विषयमा ध्यानाकर्षित गराएर जनप्रतिनिधिलाई एकदमै ठाडो तरिकाले यो विषयमा काम गर्न सचेत गराउनु पर्यो र विशेष गरी अत्तरियाका जनसमुदायले, अत्तरियाका व्यवसायीहरूले यो विषयमा गम्भीर हुन जरुरी छ। त्यहाँका नागरिकहरूले पनि गम्भीर हुन जरुरी छ। त्यो ठेकेदारको खोजी तलासी गर्न जरुरी छ। त्यहाँबाट प्रतिनिधित्व गर्ने माननीय ज्यूहरू, मेयर साहबहरूलाई पनि गजगजाउनु पर्यो, चाँडोभन्दा चाँडो त्यो समाधानको बाटोमा लग्नु पर्यो भनेर हजुरहरूले भनिदिनुपर्छ, हजुरहरूले सचेत गराउनुपर्छ। यो जिम्मेवार नागरिकको कर्तव्य पनि हो। म यति मात्रै भन्न चाहन्छु र यो लोकप्रिय कार्यक्रम मार्फत म त्यहाँका जनप्रतिनिधिज्यूहरूलाई, त्यहाँका ठेकेदारलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र एक हिसाबले भन्ने हो भने चेतावनी पनि दिन चाहन्छु, यदि यो समस्या चाँडोभन्दा चाँडो समाधान भएन भने हजुरहरूको खुट्टी पनि नापिनेछ। नेपाली जनताले तपाईँहरूलाई त्यसपछि ठेगान लाउनेछन्। आउने चुनावमा तपाईँहरूको धेरै कुराहरूको मूल्याङ्कन हुन गइरहेको छ, यी कामहरूको मूल्याङ्कन हुन्छ। म यति मात्रै भन्न चाहन्छु। अब आजका लागि हाम्रो चारवटा विषयवस्तु हामीले तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। हामीले धेरै नै मेहनत गरेर, धेरै नै परिश्रम गरेर यी विषयवस्तुहरूलाई तपाईँहरूमाझ पस्किँदैछौँ। धेरै नै रिस्क लिएर एकदमै एउटा सशक्त तरिकाले हामी आवाजको प्रतिनिधि बन्न खोजिरहेका छौँ। आवाजविहीनहरूको आवाजको कर्तव्य पनि यही हो, दायित्व पनि यही हो। हामीले नागरिकका सामान्य आवाजलाई पनि उजागर गर्ने कोसिस गरिरहेका छौँ। तपाईँहरूको वरिपरि पनि कुनै पनि समस्याहरू छन् जुन आवाज अहिलेसम्म पनि उजागर भएको छैन, जुन आवाज अहिलेसम्म पनि लुकिएको छ, यदि त्यस्ता आवाजहरू कुनै पनि छन्, त्यस्ता समस्याहरू कुनै पनि छन्, त्यस्ता पीडाहरू कुनै पनि छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोस्। हामी उजागर गरिदिन्छौँ। समस्याको समाधान गर्ने ठाउँमा त हामी छैनौँ, तर उजागर गर्ने ठाउँमा हामी छौँ। त्यो काम हामी गर्छौँ। आवाजविहीनहरूको आवाज बनेको नै त्यसकै लागि हो। हामी उजागर गर्नमा एकदम केन्द्रित भएर सशक्त तरिकाले समस्याहरूको पूर्ण उजागर गर्ने हाम्रो दायित्व हो। हामी त्यो काम गर्छौँ। कुनै पनि आग्रह छैन, कुनै पनि पूर्वाग्रह छैन, कसैप्रति कुनै पनि द्वेष भावना छैन। सशक्त नागरिकको आवाजको प्रतिनिधि मात्रै हामी बन्न खोजेको हो। हाम्रो काम, हाम्रो कर्तव्यप्रति हामी विमुख हुन सक्दैनौँ। हामीले गर्ने काम नै यही हो, हाम्रो उद्देश्य पनि यही हो। यसमा हामी एकदम सशक्त भएर लागिरहेछौँ, लाग्नेछौँ। हजुरहरूको माया, हजुरहरूको आशीर्वाद, दर्शक श्रोताहरूले हामीलाई यसै गरी प्रोत्साहित गर्नुहुनेछ भन्ने कुरामा पनि एकदम विश्वस्त छौँ। फेरि पनि अर्को बिहिबार केही नयाँ विषयवस्तुहरू ल्याएर तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।